नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उच्च आर्थिक वृद्धिदर हासिल गरी समृद्ध नेपाल सुखी नेपालीको चाहना पूरा गर्न 15औं योजनाको आधार पत्र तयार। पर्यटन, कृषि, वन र उद्योगको उत्पादनमा उच्च वृद्धि गर्ने लक्ष्य। ब्याजदरको विषयमा झगडा गरेर नबस्न बैंक र व्यवसायीहरूलाई अर्थमन्त्रीको आग्रह। सरकारी हस्तक्षेप हुने वातावरण नबनाउन निर्देशन। नेपालको अर्थतन्त्रको आकार भन्दा बैंक तथा वित्तीय क्षेत्रमा भएको निक्षेपको आकार ठूलो। जिडिपीमा रेमिटान्सको हिस्सा बढ्यो। नेपालका उद्योगपति विनोद चौधरी अर्बपतिहरुको सूचीमा 1349औं स्थानमा। एमाजोनका सञ्चालक जेफ बेजोस विश्वकै पहिलो धनी व्यक्ति। र अत्याधिक मूल्य घटेको अनुमान सहित नयाँ लगानीकर्ताले शेयरको माग बढाउँदा निक्षेप बढ्यो, कारोबार रकम भने सामान्य। हामी निरन्तर बिजनेस न्यूजमा छौं। राष्ट्रिय योजना आयोगको 25 वर्षे दीर्घकालीन सोच सहितको 15औं योजनाको आधार पत्रमाथि छलफल थालेको छ। समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय लक्ष्य पूरा हुने दावी सहित तयार पारिएको 15औं योजनाको आधार पत्रमाथि आयोगले बुधबारबाट अर्थ र योजनाविदसँग छलफल सुरु गरेको हो। आयोगले उच्च आर्थिक वृद्धिदर हासिल गरी समृद्ध नेपाल सुखी नेपालीको चाहना पूरा गर्न 25 वर्षे दीर्घकालीन सोच सहितको 15औं योजनाको आधार पत्र तय गरेको छ। आधारपत्रमा 5 वर्षभित्र समृद्धिको सिर्जना।
25 वर्षको 5वटा माइलस्टोन हामीले चाहिँ योजनाको रूपमा हामीले यसलाई विश्लेषण गर्दै गर्दा पहिलो 5 वर्षलाई हामीले generating prosperity and happiness भनेका छौँ। यो समृद्धिको आधार सिर्जना गर्ने योजनाको रूपमा पहिलो योजना रहनेछ, जुन आगामी 15औं योजना रहनेछ। तत्पश्चातका दुईवटा योजनाहरूलाई एक्सेलरेटिङ प्रोस्पेरिटी एन्ड ह्याप्पिनेस, त्यसलाई एक्सेलरेट गर्ने, त्यसलाई चाहिँ अलि हाई ग्रोथ ट्राजेक्टोरीमा जाने दुईवटा योजना लिएका छौँ भने त्यो हाई ग्रोथ ट्राजेक्टोरीलाई सस्टेन गर्नका लागि सस्टेन प्रोस्पेरिटी र ह्याप्पिनेस गर्ने अर्को दुईवटा योजना, समृद्धि र सुखको दिगो बनाएको लागि दुईवटा योजना हामीले परिकल्पना गरेका छौँ।
राष्ट्रिय योजना आयोगले आधारपत्रमा संविधानको पूर्ण कार्यान्वयन सहित संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गर्दै मुलुकलाई समृद्ध र समुन्नत बनाउने संकल्प गरिएको छ। आयोगले प्राकृतिक स्रोतको समुचित उपयोग तथा सामाजिक सांस्कृतिक पुँजीको परिचालनमा पनि जोड दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याजदरको विषयमा झगडा गरेर नबस्न बैंक र व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। बुधबार पूर्वाधार बैंकको शुभारम्भ गर्दै अर्थमन्त्री खतिवड़ाले मुलुकको विकासका लागि निजी क्षेत्र आवश्यक भएको उल्लेख गर्दै सरकारी हस्तक्षेप हुने वातावरण नबनाउन आग्रह गर्नुभएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंक र उद्योगी दुवै निजी क्षेत्र भएकाले ब्याजदरको समस्या छलफल गरेर समाधान गर्न सुझाव दिनुभएको छ। बुधबार पूर्वाधार बैंकको औपचारिक उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले दुवै पक्षलाई एक अर्कामा पाखुरा सुर्कासुर्की गरेर नबस्न आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले झगडा नगर्न र अतिवादमा नगई समस्याको समाधान निकालेर व्यवसाय मैत्री वातावरणको सिर्जना नगर्न समेत आग्रह गर्नुभयो। त्यसो नभए सरकारले बाध्य भएर हस्तक्षेप गर्नुपर्ने परिस्थितिको सिर्जना हुन सक्ने उहाँको भनाइ थियो।
बैंक पनि निजी क्षेत्रकै, उद्यमी पनि लगानी उद्योगीहरू पनि निजी क्षेत्रकै। तपाईहरूको बीचको यो सुर्कासुर्की, पाखुरा सुर्कासुर्की हामीलाई पटक्कै मन परेको छैन। तपाईहरू छाता सङ्गठन हुनुहुन्छ उद्योग वाणिज्य क्षेत्रका, तपाईहरू बसेर छलफल गर्नुहोस्, साझा निष्कर्ष निकाल्नुहोस् र सरकारले कहाँनिर हस्तक्षेप गरिदिनु पर्ने हो त्यहाँनिर आएर भन्नुहोस्। हामी जथाभावी हात फैलाउँदै एउटा राजनीतिक भाषामा भन्ने भने सुँड पसार्दै भन्छ, हामी सुँड पसार्दै तपाईँहरूको क्षेत्रमा प्रवेश गर्न इच्छुक छैनौँ।
अर्थमन्त्री खतिवड़ाले समृद्ध मुलुक निर्माणका लागि दीर्घकालीन लगानीको आवश्यकता रहेको भन्दै पूर्वाधार बैंकको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पर्यटन, जलविद्युत, सहरी विकास तथा नवीकरणीय ऊर्जा लगायतका क्षेत्रमा लगानी गरेमा मुलुकको समृद्धि हुने उल्लेख गर्नुभयो। गभर्नर चिरञ्जीवी नेपालले भने पूर्वाधार क्षेत्रमा लगानी गर्ने नीति अनुरूप राष्ट्र बैंकले पूर्वाधार बैंकको नियमन गर्दै जाने बताउनुभयो।
भोलि यसका काम क्रियाकलाप आइसकेपछि नेपाल राष्ट्र बैंक स्वतः बोल्दै जानेछ। त्यस कारणले गर्दा अहिले तपाईहरूलाई सहज रूपमा काम गर्ने वातावरण हामीले दिएका छौँ। भोलिको दिनमा हामीले तपाईँहरूलाई हेरी पनि रहन्छौँ र नियमन पनि गर्छौँ।
पछिल्लो समय ब्याजदरमा उच्च वृद्धि भएपछि सरकारले वित्तीय क्षेत्रमाथि हस्तक्षेप गरेको विश्लेषण गरिएको छ। पूर्वाधार बैंकमा पनि ब्याजदरको समस्या आउन सक्ने भन्दै अर्थमन्त्री खतिवड़ाले सजग रहेर काम गर्न आग्रह गर्नुभएको थियो। बैंक सञ्चालकले भने पूर्वाधार बैंकको कार्यक्षेत्र फरक भएकाले समस्या नहुने स्पष्ट पारेका छन्।
नेपालमा पानी जहाजको सम्भावना खोज्न गठित समितिले नवलपरासीमा पानी जहाजको सम्भाव्यता अध्ययन गरेको छ। नेपाल भारतका प्राविधिक टोलीले नवलपरासीको गण्डक नदी अन्तर्गतको त्रिवेणी ब्यारेज आसपास टर्मिनल र पानीको मात्राको अध्ययन गरेको हो। टोलीले सुस्ता गाउँपालिकामा पर्ने गण्डक नदीको ठोकर नम्बर 12 आसपासमा स्थलगत निरीक्षण समेत गरेको थियो। त्रिवेणीको ब्यारेज पुलभन्दा तल्लो भागमा ठोकर नम्बर 12 आसपासमा टर्मिनल बनाउन सकिने भारतीय टोलीले निष्कर्ष निकालेको छ। यस्तै टोलीले गण्डक ब्यारेज आसपासको क्षेत्रमा पानीको मात्राको समेत स्थलगत निरीक्षण गरेको थियो। पानीको मात्रा कम भएपछि भारत सरकारसँगको सहकार्यमा सिंचाईका लागि लगिएको पानीको मात्रा कम गरेर अथवा अन्य विकल्पबाट पानीको मात्रा बढाएर जहाज चलाउन सकिने जल तथा ऊर्जा आयोगको भनाइरहेको छ।
यो एउटा प्लानको रूपमा चाहिँ अगाडि बढाउँदै लिएर जाने हो। अहिले साना जहाज आउलान्, त्यसपछि त्यसमा चाहिँ पानी कसरी थप गर्न सकिन्छ प्लानहरू बन्छन्, त्यसपछि फेरि पानी थप्दै गएर अलिक ठुला जहाज आउँछन्, त्यसपछि अन्य योजनाहरू तयार होलान्, त्यसले पनि पानी थप्न सक्छ। अब इभन इरिगेसन उहाँहरूलाई पनि पानी त चाहिएको छ, तल इरिगेसनमा चाहिँ धेरै पानी प्रयोग भइरहेछ इन्डियन साइडबाट। अब त्यो उहाँहरूले पनि आफ्नै हिसाबले चाहिँ यो चाहिँ इरिगेसन एफिसियन्सी बढाउने, त्यसबाट चाहिँ पानी बच्यो भनेदेखि नदीमा छोडिदिने भन्ने लङ टर्म प्लानहरू बन्न सक्छन्।
तर पानीको गहिराईको मात्रा अध्ययन गर्न बाँकी रहेकाले त्यसको बारेमा अहिले नै केही भन्न नसकिने टोलीले जनाएको छ। पछिल्लो समय नेपालको अर्थतन्त्रको आकार भन्दा बैंक तथा वित्तीय क्षेत्रमा भएको निक्षेपको आकार बढी भएको तथ्याङ्कहरू सार्वजनिक भएको छ। जिडिपीमा कृषि उत्पादन बराबर नै रेमिटान्स आप्रवाहको आकार भएकाले वित्तीय क्षेत्रको कारोबार बढी देखिएको हो।
पछिल्लो समय नेपालको अर्थतन्त्रको आकार भन्दा वित्तीय क्षेत्रमा भएको निक्षेपको आकार बढी देखिएको छ। करिब 31 खर्बको अर्थतन्त्र भएको अवस्थामा बैंक तथा वित्तीय क्षेत्रमा 31 खर्ब 50 अर्ब रुपैयाँ निक्षेप पुगेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले रेमिट्यान्समा भएको वृद्धिले निक्षेप बढी देखिएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थामा 50 लाख मानिसहरूले निक्षेप गरेको भए पनि कर्जा लिने मानिसको संख्या निकै कम भएको उल्लेख गर्दै कार्यकारी निर्देशक थापाले अर्थतन्त्रको विकासमा वित्तीय क्षेत्र महत्त्वपूर्ण भएको बताउनु भएको हो। त्यस्तै थापाले रेमिट्यान्समा भएको वृद्धिले वित्तीय कारोबार बढाएको उल्लेख गर्नुभएको छ। थापाले सरकारले वित्तीय क्षेत्रको विकासका लागि वैदेशिक लगानीलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो।
जुन अघिल्लो आर्थिक वर्षमा 17.5 अरब नेपाली रुपियाँ बराबरको हामीले प्रत्यक्ष वैदेशिक लगानी यो देशमा भित्रायौँ। 17.5 अरब मात्र। एक नम्बरमा रेमिट्यान्स, दुई नम्बरमा फरेन एड, तेस्रो नम्बरमा प्रत्यक्ष वैदेशिक लगानी। विश्वमा एक नम्बरमा प्रत्यक्ष वैदेशिक लगानी, दुई नम्बरमा प्रिपरेसन, तेस्रो नम्बरमा ओडिए चाहिँ रहेको छ।
थापाले रेमिट्यान्स आप्रवाह र कृषि उत्पादनको आकार बराबर भएको उल्लेख गर्दै त्यसलाई परिमार्जन गरी कृषि उत्पादन बढाउनु पर्ने बताउनुभयो। पर्यटनको विकास, औद्योगिक उत्पादन, वैदेशिक लगानी लगायतमा सरकारको ध्यान गएमा अर्थतन्त्रको आकारमा वृद्धि हुन सक्ने देखिएको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालका उद्योगपति विनोद चौधरी अर्बपतिहरूको सूचीमा 1349औं स्थानमा रहेका छन्। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको अर्बपतिहरूको सूचीमा चौधरीको सम्पत्ति गत वर्षभन्दा 20 करोड डलरले बढेर 1.7 अर्ब डलर पुगेको छ। फोर्ब्सको सूचीमा चौधरी 212 स्थानमाथि उक्लिँदै 1349औं स्थानमा रहेका छन्। फोर्ब्सले सार्वजनिक गरेको सूचीमा एमाजोनका सञ्चालक जेफ बेजोस विश्वकै पहिलो धनी व्यक्ति बनेका छन्। उनको सम्पत्ति 1 खर्ब 31 अर्ब डलर रहेको छ। माइक्रोसफ्टका सञ्चालक बिल गेट्स भने 96.5 अर्ब डलर सहित दोस्रो स्थानमा रहेका छन्। फेसबुकका सञ्चालक मार्क जुकरबर्ग भने 62.3 अर्ब अमेरिकी डलर सहित आठौं स्थानमा रहेका छन्। गैरकानूनी रूपमा नक्कली भ्याट बिल बनाई राजस्व छली गर्ने धन्दा फेरि सुरु भएको छ। करिब 8 वर्ष अघिको नक्कली भ्याट बिल प्रकरणको सर्वोच्च अदालतमा पेशी तोक्न लागेको बेला राजस्व अनुसन्धान विभागले 4 वर्षदेखि गुप्त रूपमा गरिरहेको अनुसन्धानमा पुनः अर्को भ्याट बिल छली प्रकरण बाहिरिएको हो। एक रिपोर्ट।
केही कम्पनीले नक्कली भ्याट बिल जारी गरेको, तिनै बिलको आधारमा भ्याट फिर्ता गरेको र आयकर छली गरेको भेटिएपछि राजस्व अनुसन्धान विभागले पुनः नक्कली भ्याट प्रकरणमा छानबिन अघि बढाएको छ। ज्याला मजदुरी गर्ने अनपढ व्यक्तिहरूलाई प्रलोभनमा पारी निजको नाममा कम्पनी दर्ता गर्ने र खाता सञ्चालन गरी नक्कली बिल छपाई बिक्री गर्ने क्रम बढेको विभागले जनाएको छ। मजदुरको नाममा उद्योग दर्तासँगै बैंक खाता जारी गर्ने, वास्तविक माल वस्तुको खरिद गरी बिक्री कारोबार नै नगरी झुट्टा बीजक जारी गर्ने राजस्व चुहावट गरेको विभागले जनाएको छ। पछिल्लो समय 24वटा व्यापारिक फर्म विरुद्ध 1 अर्ब 75 करोड रुपियाँ बिगो कायम गरी जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ भने 16 कम्पनीमाथि अनुसन्धान भइरहेको छ। विभागका अनुसार उद्योगहरूले 13% भ्याट र खर्च देखाई 25% आयकर छली गर्ने गरेका छन्।
मजदुर तहका व्यक्तिहरूको नाममा फर्म कम्पनी दर्ता गराई भ्याट नम्बर लिएर र ब्याङ्कमा आफ्नो समेत दस्तखतबाट खाता सञ्चालन गर्ने अनुमति लिई बिल छपाएर विभिन्न अन्य व्यवसाय कारोबार गर्नेहरूलाई बिल बिक्री गरेको देखिएर हामीले यही फागुन 19 गते जिल्ला अदालतमा चाहिँ 24वटा फर्म र विभिन्न 24 जना व्यक्तिहरूलाई प्रतिवादी बनाई 1 अरब 75 करोड बिगो र बिगोको 2 वर्षसम्म जरिवाना गरी 3 वर्षसम्म कैद गरी पाऊँ भनेर हामीले चाहिँ मुद्दा दायर गरेका छौँ।
2067 सालको नक्कली भ्याट बिल प्रकरणका कतिपय मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिन लागेका बेला 4 वर्षदेखि गुप्त रूपमा चलिरहेको धन्दा सतहमा आएको देखिन्छ। विभागका अनुसार हालसम्मको अनुसन्धानमा जयकिशोर शाहको नेतृत्वमा एउटा गिरोहले कम्पनी खडा गर्ने र त्यसका आधारमा नक्कली भ्याट बिल जारी गर्ने गरेको भेटिएको छ। 2067 सालको भ्याट छली प्रकरणका समेत सूत्रधार रहेका मुकेश झा सहित समूहमा परमेश्वर शाह, रमेश मुखिया, तेजमुल अन्सारी लगायतका व्यक्ति छन्।
फर्म दर्ता गर्न जसले सहयोग गर्यो तल्लो स्तरकै भए पनि तिनीहरूले आफ्नो नागरिकता दिए र के 2-4 हजार 5-10 हजार रुपियाँ लिएर फर्म दर्ता गरेर तिनीहरूलाई त्यो चाहिँ प्रयोग गर्न दिएको अवस्था देखिएको हुनाले तिनीहरूलाई समेत प्रतिवादी बनाएर हामीले अदालतमा चाहिँ मुद्दा दायर गरेका छौँ र अदालतले पनि ती मुख्य दुईजना व्यक्तिलाई अहिले थुनामै राखेर पूर्वपक्ष गरिरहेको छ भने अरू ती व्यक्तिहरू चाहिँ तारिकमा रहेका छन् र हामीले यस्तै किसिमले गर्ने अन्यत्र अरू पनि छन् भन्ने आधारमा हामीले चाहिँ अनुसन्धान केन्द्रित गरेका छौँ र त्योबाट राजस्व चुहावट गर्ने त्यसमा संलग्न हुने अरू कम्पनीहरू पनि हामीले चाहिँ अनुसन्धानको दायरामा चाहिँ ल्याइसकेका छौँ र कारबाही प्रक्रिया अगाडि बढेको छ।
चर्चामा नआएका र कारोबार नदेखिएका लो प्रोफाइल कम्पनीहरू नक्कली भ्याट बिल बनाउने धन्दामा बढी सक्रिय छन्। नक्कली भ्याट बिल बनाउँदा र कम्पनीले अतिरिक्त खर्च देखाउँदा आयकरमा नोक्सानी मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पर्दै आएको छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
धनकुटाको हिलेमा 2 लाख किलो फलफूल र कृषि उपज भण्डारण क्षमताको बहुदेशीय वेयर हाउस सञ्चालनमा आउने भएको छ। स्थानीय किसान र व्यवसायीहरूको पहलमा उत्तरपानी चिया कम्पनीको 15 रोपनी जग्गा 30 वर्षका लागि भाडामा लिएर 5वटा स्वचालित चेम्बर जडित आधुनिक वेयर हाउस निर्माण गरिएको हो। वेयर हाउसमा सुक्खा वातावरणमा राख्नुपर्ने अलैँचीदेखि एकैपटक 2 लाख किलोसम्म सुन्तला, गोलभेडा, आलु, अदुवा र अन्य फलफूल नबिग्रिने गरी भण्डारण गर्न सकिनेछ। वेयर हाउसमा सञ्चालनमा आएपछि शीत भण्डारण अभावकै कारण फलफूल र कृषि उपज नाश भएर जाने अवस्थाको अन्त्य हुने बताइएको छ। पहुँच मार्ग, कार्यालय भवन र केही अन्य पूर्वाधारको काम सकिएको छैन। बहुउद्देशीय वेयर हाउस निर्माणमा अलैँची व्यवसायी संघ, उद्योग वाणिज्य संघ र उन्नति परियोजनाको गरी हालसम्म 3 करोड 14 लाख रुपियाँ खर्च भएको छ। बुधबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले फाइन गुणस्तरको सुन प्रति तोला 300 रुपैयाँले घटेर 60,700 रुपैयाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुन पनि घटेर 60,400 रुपैयाँमा कारोबार भएको छ। महासंघका अनुसार चाँदी 10 रुपैयाँले घटेर 740 रुपैयाँमा कारोबार भएको छ। केही दिन यता विश्व बजारमा डलर मजबुत हुँदा सुनको माग घट्न गई मूल्यमा गिरावट आइरहेको छ। त्यसैको असर नेपाली बजारमा पनि देखिएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। परिसूचक घटेर 3.5 वर्ष यताकै न्यून बिन्दुमा आएको अवस्थामा नयाँ लगानीकर्ता प्रवेश गर्दा माग बढ्न गई नेप्सेमा सुधार आएको हो।
मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सबै कुराहरू सकारात्मक हुँदा समेत शेयर बजार घटिरहेको बताउनु भएको थियो। बजारमा लगानी गर्ने वातावरण भएकाले लगानी गर्न डराउनु नपर्ने तर्क अर्थमन्त्रीले गर्दै गर्दा बुधबार शेयर परिसूचक सकारात्मक बनेको छ। परिसूचक नेप्से 9 अङ्क बढीले बढेर 1112 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2 अङ्कले बढेको छ। यसको कारण परिसूचक घटेर न्यून हुँदा नयाँ लगानीकर्ताले सेयर खरिद चाप बढाउनु पनि हो। तर कारोबार रकम नबढ्दा अहिलेको वृद्धि क्षणिक हुने सम्भावना पनि छ। 169 कम्पनीको 22 करोड 46 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यसले परिसूचक बढे पनि कारोबार नबढेको स्पष्ट हुन्छ। बजारमा साना कम्पनीको प्रभाव बढी देखिएको छ। त्यसैले हाथवे फाइनेन्स र कञ्चन विकास बैंकका सेयरधनीले 8% बढीले कमाएका छन्। घलेम्दी हाइड्रोका सेयरधनीले भने झन्डै 7%ले गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उच्च आर्थिक वृद्धिदर हासिल गरी समृद्ध नेपाल सुखी नेपालीको चाहना पूरा गर्न 15औं योजनाको आधार पत्र तयार। पर्यटन, कृषि, वन र उद्योगको उत्पादनमा उच्च वृद्धि गर्ने लक्ष्य। ब्याजदरको विषयमा झगडा गरेर नबस्न बैंक र व्यवसायीहरूलाई अर्थमन्त्रीको आग्रह। सरकारी हस्तक्षेप हुने वातावरण नबनाउन निर्देशन। नेपालको अर्थतन्त्रको आकार भन्दा बैंक तथा वित्तीय क्षेत्रमा भएको निक्षेपको आकार ठूलो। जिडिपीमा रेमिटान्सको हिस्सा बढ्यो। नेपालका उद्योगपति विनोद चौधरी अर्बपतिहरुको सूचीमा 1349औं स्थानमा। एमाजोनका सञ्चालक जेफ बेजोस विश्वकै पहिलो धनी व्यक्ति। र अत्याधिक मूल्य घटेको अनुमान सहित नयाँ लगानीकर्ताले शेयरको माग बढाउँदा नेप्से बढ्यो, कारोबार रकम भने सामान्य। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईँले हामीलाई मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।